भन्दा प्यारो छ हामीलाई बनेपा नगरी।
मुटुकी भन्दा प्यारो छ हामीलाई बनेपा नगरी।
श्रमले बाँच्ने सिपले जिउने हामी छौँ जागरी।
श्रमले बाँच्ने सिपले जिउने हामी छौँ जागरी। बनेपा नगरी हामी छौँ जागरी। बनेपा नगरी हामी छौँ जागरी।
विविध कला संस्कृति धर्म भाषा र भाषिका।
सपना यही फुलेका हुन्छन् बनेपावासीका।
सपना यही फुलेका हुन्छन् बनेपावासीका।
नासेका माई टुकु चनाला बासटोल जनगा।
प्रविधि नौलो भित्राइ गर्छौँ प्रगति हरेक साल। प्रविधि नौलो भित्राइ गर्छौँ प्रगति हरेक साल। बनेपा नगरी हामी छौँ जागरी। बनेपा नगरी हामी छौँ जागरी।
पुण्य माताको अटुट जलले यही भूमि सिन्चेको।
बासुकी पार्क र गोसाई थानले सबको मन जितेको।
बासुकी पार्क र गोसाई थानले सबको मन जितेको।
करुणामाई चामुण्डा देवी धनेश्वर मन्दिर।
पर्यटन विकास गरेर सबको बदल्छौँ तकदिर।
पर्यटन विकास गरेर सबको बदल्छौँ तकदिर। बनेपा नगरी हामी छौँ जागरी। बनेपा नगरी हामी छौँ जागरी। चण्डेश्वरीको आँगन हो यो उग्र चण्डीको साथा।
पौरख गरी गर्वले उच्च राख्नेछौँ हाम्रो माथा।
पौरख गरी गर्वले उच्च राख्नेछौँ हाम्रो माथा।
स्वास्थ्य र शिक्षा कृषि र व्यापार सञ्चारको विकास।
छर्दछौँ हामी यही भूमिबाट सुनौलो प्रकाश।
छर्दछौँ हामी यही भूमिबाट सुनौलो प्रकाश। बनेपा नगरी हामी छौँ जागरी। बनेपा नगरी हामी छौँ जागरी। बनेपा नगरी हामी छौँ जागरी। बनेपा नगरी हामी छौँ जागरी।
कार्यक्रमलाई भव्य र सभ्य रूपमा सुसम्पन्न गर्नको लागि
हाम्रा अतिथिज्यूहरूलाई यो मञ्चभन्दा।
परीक्षामा, त्योभन्दा अघिल्लो वर्षको बिएलई परीक्षामा, अथवा भनौँ स्कुलमा मात्र होइन, त्यो समाजमा मात्र होइन, तपाईँको घरमा मात्र होइन, तपाईँको बनेपा पछि तपाईँमा के हुनुपर्ने रहेछ? अठोट हुनुपर्ने रहेछ। म यो गरिछाड्छु। तपाईँ अहिले यहाँ क्लासमा बसिरहनु भएको छ, तपाईँको मनमा चाहिँ कुनै बेला बाहिर निक्लिनु होला, केही सिक्नुहुन्न, केही जान्नु, आँखा जुधेको छ, मन यहाँ अगाडि छ भन्ने मात्रै हुन्छ। त्यस कारण सबभन्दा।
ऐतिहासिक र पहिलो पटक आयोजना गर्न लागि वृत्ति मार्ग निर्देशन तथा रोजगार मेला कार्यक्रमको औपचारिक कार्यक्रम सञ्चालन गर्न लागिरहेका छौँ। आदरणीय यस भव्य र सभ्य कार्यक्रममा उपस्थित रहनुभएका यो मेलालाई भव्य र सभ्य रूपमा सम्पन्न गराउनको लागि उपस्थित हुनुभएका बनेपा नगरपालिकाको तर्फबाट र पनौती नगरपालिकाको तर्फबाट यहाँहरूलाई सबैलाई हार्दिक न्यानो नमस्कार गर्न चाहन्छु। यहाँहरूको विगतमा रहेको सहयोग छ, आगामी दिनमा पनि ती सहयोगहरू निरन्तर रहनेछन् भन्ने हामीले अपेक्षा र विश्वास लिएका छौँ। आज देशलाई समुन्नत बनाउनको लागि हाम्रा युवा शक्तिहरूलाई यथोचित उहाँहरूको सम्मानजनक सिपका साथ विभिन्न खालका क्रियाकलापहरूमा सहभागी गराएर हाम्रो देशको समूल परिवर्तनको अभियानमा हामी जुटिरहेका छौँ। बनेपा नगरपालिका र पनौती नगरपालिकाको आयोजना तथा स्विस विकास सहयोग, एसडिसी, दिगो तथा सम्मानित रोजगारीका लागि सिप परियोजना इन्स्योरको प्राविधिक सहयोग तथा प्राविधिक तथा व्यावसायिक तालिम परिषद, काभ्रे उद्योग वाणिज्य सङ्घ, नेपाल घरेलु तथा साना उद्योग महासङ्घ, कम्प्युटर महासङ्घ काभ्रे, रोटरी क्लब पनौती लगायतका थुप्रै खालका सङ्घ संस्थाहरूको संयुक्त प्रयासमा आज हामी यो कार्यक्रमको उद्घाटन गर्न लागिरहेका छौँ। यो भव्य र सभ्य कार्यक्रमको समुद्घाटन सभाको अध्यक्षता ग्रहण गरिदिनको लागि म बनेपा नगरपालिकाका श्रद्धेय नगर प्रमुख शान्ति रत्न शाक्यज्यूलाई सादर अनुरोध गर्दछु। बनेपा नगरपालिकाका साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। लागि पनौती नगरपालिकाका श्रद्धेय नगर प्रमुख रामशरण उपप्रमुख विमला सापकोटाज्यूलाई सादर अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनको लागि मूल आयोजक समितिका संयोजक सरलाई सादर अनुरोध गर्दछु। परियोजना प्रबन्धक मिश्रकान्त मैनाली सरलाई यसै गरी आसन ग्रहण गरिदिनको लागि रोटरी क्लब अफ पनौतीका अध्यक्ष एवं प्रतिनिधिज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हामीले निमन्त्रणा गरेका हाम्रा यो परियोजना लागू भएका नगरपालिकाहरू श्रद्धेय नगर प्रमुख रामशरण भण्डारीज्यूलाई कलात्मक मानसमा दीप प्रज्वलन गरेर यो भव्य र सभ्य कार्यक्रममा बनेपा नगरपालिकाका श्रद्धेय नगर प्रमुखज्यूलाई साथ गरी यो कार्यक्रमलाई अझ पनि भव्य उत्साह थपिदिनको लागि म
उपयुक्त रोजगारको लागि खोजिरहेका छौँ। हामीले उपयुक्त सिप पाइरहेका छैनौँ, हामीले उपयुक्त श्रम पाइरहेका छैनौँ। एकातिर हामीले खोजेको जनशक्ति पाइरहेका छैनौँ भने तर चिन्ता मात्रै गरेर होइन, चिन्तालाई सार्थक रूपमा समाधान गर्नको लागि अघि बढ्नु आज हाम्रो आवश्यकता र दायित्व भइरहेको छ। यसै परिप्रेक्ष्यमा यसै विषयलाई यी रोजगारी नभएका श्रमशक्तिलाई रोजगारी दिने विषय र रोजगार र श्रमशक्ति अथवा जनशक्ति नपाए, सङ्घ संस्थाहरू नपाइरहेको अवस्थामा, योग्य जनशक्ति नपाइरहेको अवस्थामा कसरी रोजगार वृद्धि गर्न दिन सकिन्छ, कसरी रोजगारीलाई यहीँ हामीले चाहिँ बढाउन सक्छौँ भन्ने विषयमा छलफल गर्न, विषय आफआफ्ना अनुभवहरूलाई आदान प्रदान गर्ने विषयलाई आज हामीले यस कार्यक्रममा उजागर गर्ने उद्देश्यले यो कार्यक्रम राखिएको छ। बजारमा तयारी अवस्थामा रहेका र रहन बजारमा पुग्न लागेका श्रमशक्ति, विद्यार्थी शक्ति, जनशक्तिले पनि आफूलाई एउटा कसो गरौँ भने आफ्नो जीविकोपार्जनको लागि क्लियर भिजन, क्लियर मार्ग प्राप्त हुन्छ भन्ने अवस्था सिर्जना होस् र हाम्रा रोजगारदाता, हाम्रा सरकारी, गैर सरकारी, निजी सङ्घ संस्था लगायत विभिन्न निकायहरूले पनि आफूलाई चाहिने जनशक्ति, आफूलाई चाहिने श्रमशक्ति, आफूलाई चाहिने सिप र श्रमको यहाँ चाहिँ एउटा मार्ग प्रशस्त हुन सक्यो भने यो मेलाले को उद्देश्य पक्कै पनि पूर्ण हुनेछ भन्ने आशा र विश्वासका साथ यहाँ उपस्थित हुनुभएका सम्पूर्ण ड्यासमा आसीन उच्चपदस्थ व्यक्तित्व लगायत उपस्थित सम्पूर्ण तह र तबका र निकायका पदाधिकारीलाई पुनः एकपटक हार्दिक स्वागत गर्न चाहँदै मेरो सानो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, नमस्कार, धन्यवाद।
हामी काभ्रे जिल्लाबाट काभ्रेको बाइसकेर यस्तो स्टलहरू घरेलुमा चाहिँ हामी निरन्तर गरिरहेको सबैलाई विदितै छ। तर पनि एउटा कस्तो लाग्छ भन्दाखेरि स्टल त हामी राख्छौँ, तर यहाँ सिक्नेहरूले चाहिँ आफ्नो भित्री उपार्जन नसिकेर काम मेट्नको लागि मात्रै काम नगरिकन दुई चार दिन सिक्यो, त्यसपछि त्यसको अर्थ नहुने जस्तो मलाई लाग्छ। अब हाम्रै उत्पादनहरू स्वदेशी उत्पादन जस्तै हाम्रो घरेलु उत्पादन पनि अहिले धेरै चिज भइसकेको छ, विदेशबाट ल्याउनु पर्ने जरुरी छैन। हाम्रो घरेलु उत्पादन पनि सबै राम्रो राम्रो चिजहरू छ। त्यसले गर्दाखेरि हामीले अब घरेलु उत्पादन र हाम्रो उत्पादनहरूलाई चाहिँ हामीले चाहिँ बिक्री रूपमा हामीले लानुपर्छ जस्तो लाग्छ।
उपस्थित हुनुभएका सम्पूर्णमा म फेरि पनि धन्यवाद टक्राउन चाहन्छु, किनभने नेपालमा अहिलेको अवस्थामा रोजगारको समस्या भएर हाम्रा छोराछोरी, हाम्रा भाइ बहिनीहरू विदेशिनुपर्ने अवस्था आइरहेको छ। यो अवस्थालाई चाहिँ अब चिर्नको लागि, यो अवस्था अब हामीले नल्याउनको लागि हामीले नेपालमै रोजगारको सिर्जना गर्नुपर्ने अवस्था आइरहेको छ। नेपालमै रोजगार भएमा मात्रै हाम्रा छोराछोरी नेपालमा अडिने र हामीले पनि ससम्मान जिउन सक्ने अवस्था आउन सक्छ। किन हामीले हाम्रा सिपबाट हाम्रा हस्तकलाका सामग्रीहरू देखिरहेका छौँ, ती उत्पादन त हुन्छ, तर त्यसको लागि बजार व्यवस्थापनको समस्या छ, त्यसको लागि कच्चा पदार्थको समस्या छ। एउटा सामग्रीको कच्चा पदार्थ हामीले खरिद गर्नलाई विदेशै जानुपर्छ भने त्यो यहाँ बनाएर फेरि बिक्री गर्नको लागि फेरि विदेशै पठाउन सकेमा मात्रै हामीले त्यसको मूल्य पाउँछौँ, नत्र नेपालमै त्यो सामग्री यहाँ वितरण गर्ने, बिक्री वितरण गर्ने हो भने त्यसको मूल्य पाउनलाई हामीलाई गाह्रो हुन्छ। त्यसको लागि चाहिँ अब हामीले सरकार स्तरीयबाट नै यो सामग्रीहरूमा अनुदानको व्यवस्था गर्नको लागि म हार्दिक अनुरोध गर्दै र हाम्रा।
वास्तवमा यहाँ स्टलहरूमा चाहिँ के लाग्यो भने सामाजिक विकास मन्त्रालय अन्तर्गत हो, सामाजिक विकास मन्त्रालय अन्तर्गतको कार्यक्रममा हामीले गाउँ गाउँ घरतिर जाँदा पनि यस्ता थुप्रै कार्यक्रमहरू, उत्पादनका कार्यक्रम चाहिँ धेरै महिलाहरूलाई दिएको देखियो। तर बजारको डाँडापारी जसुकै ठाउँमा जाँदा नि महिलाहरूलाई बजारको समस्या थियो कि स्टल चाहिँ खास बजार कसरी पाउने र बजारमा उत्पादित सामानहरू कसरी ल्याउनेलाई चाहिँ यहाँ जोड गर्नुभएको भए हुन्थ्यो जस्तो लाग्यो। हामीले महाभारत गाउँपालिकामा जाँदा पनि मुढाहरू बनाउने महिलाहरूलाई त्यत्तिकै थन्क्याएर घरमा राखेको देखेका थियौँ। यहाँ पनि उत्पादन गर्ने धेरै महिलाहरू हुनुहुन्छ, हामीले धेरै स्टोरीहरू पनि गरेका छौँ, तर उहाँहरूलाई बजारको एकदमै समस्या छ कि आज पनि उता दिदीहरूले भन्दै हुनुहुन्थ्यो हामी जस्ता मान्छेलाई नि रोजगारी दिने केही होला कि भनेर आएको, तर हामीले देखेनौँ भन्दै हुनुहुन्छ यो स्टलमा। यस्तामा अझै भोलिको टाइम छ, तपाईँहरूले यस्ता कुरामा ध्यान दिनुहोला। म महासङ्घको तर्फबाट यो सुझाव मात्र यहाँहरूलाई र धेरै कुरा नगरौँ, सफलताको शुभकामना। यो कार्यक्रम एकदमै उपलब्धिमूलक होस्। धन्यवाद, नमस्कार।
15 15बाट सुरु भएको हो। पहिलो चरणको कार्यक्रम 2015बाट 19सम्म भनेर तय भएको थियो र पहिलो चरणको कार्यक्रम नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय प्राविधिक शिक्षा तथा व्यवसाय तालिम परिषदबाट कार्यान्वयन हुन्थ्यो भने सेप्टेम्बर 10 2021बाट दोस्रो चरणको कार्यक्रम सुरु भयो, इन्स्योर परियोजना। यो परियोजनाको कार्यक्रमको कार्यान्वयन ढाँचा परिवर्तन भएर आएर सम्बन्धित देशको राज्य व्यवस्था प्रणाली अनुसार सङ्घीय ढाँचामा यो जानुपर्छ भन्ने उद्देश्यले प्रदेशहरू र स्थानीय तहहरूमा नै यो कार्यक्रमहरू छनौट गर्नको लागि भनेर कार्यक्रमको व्यवस्था भएको थियो।
र यस वर्ष प्लम्बिङको 20 जना र हाउस वायरिङ तथा इलेक्ट्रिसियनको 20 जनाको लागि अहिले भर्खरै छनौटको चरणमा छौँ। र माध्यमिक विद्यालयहरू मार्फत विद्यार्थीहरूलाई वृत्ति मार्ग निर्देश गर्ने काम भइरहेको छ। अब यसबाट हामी यो परियोजनाबाट, यो कार्यक्रमबाट नगरपालिकाले र यो परियोजनाले चाहेको विषय के हो भने अहिले मुलुकमा दिनदिनै गाउँहरू रित्तिँदै गएको छ, युवाहरू विदेशी नै गएका छन्। विदेशी नै युवाहरूको दिनदिनै एउटा एउटा समाचार हामीले सुन्छौँ। सिप नभएका युवाहरू विदेशमा गएर पलायन भइरहेका, रोजगारीमा जाँदाखेरि राम्रो रोजगारी नपाएका र कठिन रोजगारीका कारणले कतिपयले ज्यान गुमाइरहेको अवस्था पनि छ।
चाहन्छु। हामी दुईवटा नगरपालिकालाई यो कार्यक्रम आयोजना गर्नको लागि सहयोग गर्नुभएको छ, हातेमालो गर्नुभएको छ, त्यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। यस कार्यक्रमको उद्देश्य हामीले बेरोजगार युवाहरूलाई र बिस्तारै आफ्नो क्यारियरहरू डेभलप गरिरहेका विद्यार्थी भाइ बहिनीहरूलाई लक्षित गरेर यो कार्यक्रम, यो दुई दिनको रोजगार मेला सञ्चालन गर्न लागिरहेका छौँ। भोलि आफ्नो क्यारियर डेभलप गर्दै गरेका बालबालिका भाइ बहिनीहरू थुप्रै यहाँ उपस्थित हुनुहुन्छ र उहाँहरूलाई भोलि सबैको दिमागमा के छ भने म 11 कक्षा पढ्ने, 11 पास गर्ने, त्यसपछि विदेश जाने, उहाँहरूको दिमागमा जुन कुराहरू जकडिएको छ, उहाँहरूको दाइ दिदीहरू जसरी विदेशिनु भएको छ, अब आउने पुस्तामा त्यो कुराहरू बिस्तारै न्यूनीकरण हुँदै जाओस्। साँच्चै केही गर्न चाह्यो भने नेपालमा थुप्रै सम्भावनाहरू छन्, थुप्रै अवसरहरू छन् भन्ने कुराहरू उहाँहरूको दिमागमा आओस् र भोलि आफ्नो क्यारियरमा म यो गर्छु भन्ने कुराहरू उहाँहरूले अहिलेदेखि सिक्दै जान सक्नु, थुप्रै सम्भावना रहेछ भन्ने कुराहरू बुझ्दै जान सक्नुहुनेछ भन्ने हिसाबले पनि यो मेला आयोजना गरिएको छ। जो जो जहाँबाट लाग्नु भएको छ उहाँहरू सम्पूर्णलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। आगामी दिनमा हामी नगरपालिकाहरूले यस्ता कार्यक्रमहरू बेला बेलामा राख्ने नै छौँ। अझ विशेष गरी अघि पत्रकार महासङ्घको उपाध्यक्षज्यूले पनि भन्नुभएको छ, साँच्चै हामीले अब एउटा हामीलाई जल्दो बल्दो देखेको चाहिँ बजार व्यवस्थापन कसरी गर्ने, उहाँले उत्पादन गरेका कुराहरूलाई कसरी बजारसम्म लाने र त्यो श्रमको मूल्य उहाँले पाउनु भएको छ कि छैन त। सिप पाउनुभयो, सिपलाई श्रम गर्नुभयो, तर त्यो श्रम उहाँको श्रम अनुसारको मूल्यमा बिक्री भएको छ कि छैन त भन्ने कुरामा हामीले विशेष ध्यान दिनुपर्ने म देख्छु। र भोलिका दिनमा हामीले यस्ता मेलाहरूमा हाम्रा उद्यमीहरूले उत्पादन गरेका सामग्रीहरू वितरण गरिदिने अथवा किनिदिने मान्छे, बजार व्यवस्थापन गरिदिने मान्छेहरूको पनि स्टल भइदियो भने अझ सहज हुन्छ। हामी त्यो खोजीमा नि छौँ। साँच्चै बजार व्यवस्थापनलाई व्यवस्थित गर्न सक्नुभयो भने हाम्रा उद्यमी दिदीबहिनीहरूले, हाम्रा उद्यमी युवाहरूले उत्पादन गरेका सामानको सही मूल्य पाउनुहुन्छ र उहाँहरूलाई ऊर्जा पनि थपिन्छ। मैले जति उत्पादन गरे नि बिक्री गर्न सक्छु भनेपछि उहाँमा उत्साह जागर सिर्जना हुन्छ। हामी भोलिका दिनमा त्यो कुराहरू पनि अगाडि बढाउने प्रतिबद्धता गर्दै म मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद, नमस्कार।
यो मेलामा विगत 2074 सालदेखि स्थानीय निकायले के कस्ता हाम्रा स्थानीय तहमा गरेका गतिविधिहरू, त्यहाँका उपलब्धिहरू, आगामी दिनमा गर्नुपर्ने कार्यक्रमलाई मध्यनजर गरेर दिगो तथा सम्मानित रोजगारीका लागि सिप परियोजना अन्तर्गत साझेदारी कार्यक्रममा जो हामी सहभागी भएका यो कार्यक्रम आज सञ्चालन गरेका छौँ।
हामीले यो कार्यक्रमको सुरु गरेका छौँ, जुन इन्स्योर परियोजनाले यसलाई हामीलाई अभिप्रेरित गरिराखेको छ। यो हेर्दा ठुलो देखिँदैन, तर यसको महत्त्व धेरै ठुलो छ। यसले अहिले खास गरी भाइ बहिनीहरूलाई, जो माध्यमिक तहमा अध्ययनरत भाइ बहिनीहरू, उहाँहरूको कस्तो किसिमबाट रोजगारी सिर्जना गर्न सकिन्छ, कस्तो किसिमबाट करियरलाई अगाडि बढाउन सकिन्छ भनेर एउटा सन्देश दिने हो। दोस्रो, हामीलाई चाहिएको यहाँ उद्योग कल कारखाना साना होस् या ठुला वस्तु तथा सेवाहरूको उत्पादन गर्ने र प्रसार गर्ने सङ्घ संस्थाहरूलाई चाहिने जनशक्तिहरू कस्तो छ, त्यसै गरी लघु उद्यमसँग सम्बन्धित जनशक्तिहरू कस्तो आवश्यकता छ भन्ने सन्देश दिने कार्यक्रम हो यो। यो आज र भोलि सञ्चालन हुने। यहाँ धेरै किसिमका हामीले इच्छा आकाङ्क्षा हुँदाहुँदै पनि हामी एउटा परिधिभित्र रहेर हामी स्थानीय तहबाट यी तल्लो तहबाट बजारमा चाहिने रोजगार होस् या वस्तु सेवाहरूको सुनिश्चितता गर्ने कार्यक्रम मात्र हो यो। नमस्कार, जय नेपाल।
अलिकति फरकपन सिर्जना गर्न खोजिरहेका छौँ। यहाँहरू सबैलाई म फेरि सूचित गर्न चाहन्छु, आजको यो कार्यक्रममा हामीले वृत्ति विकास सम्बन्धी परामर्शको कक्षाहरू यहीँ रहेको हाम्रो विद्यालयको दुईवटा सभा हलमा कक्षाहरू सञ्चालन भइरहेको छ। तपाईहरूले वृत्ति मार्ग निर्देशन सम्बन्धी परामर्शहरू लिनुहुनेछ। त्यस्तै केही समय पश्चात नै हामीले हाम्रो आदरणीय संस्थाका प्रतिनिधिहरू मार्फत पनि केही स्लाइड प्रेजेन्टेसनका कामहरू रहेका छन्। आफ्ना सारगर्भित भनाइहरू राख्दै यो कार्यक्रमलाई, औपचारिक कार्यक्रमलाई यहीँ समापन गरिदिनको लागि म बनेपा नगरपालिकाका प्रमुख शान्तिरत्न शाक्यज्यूलाई सादर अनुरोध गर्दै म कार्यक्रम सञ्चालक महेश्वर जङ्गम तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।
धेरैजना मभन्दा अगाडि बोल्नुहुने वक्ताज्यूहरूले, प्रमुख अतिथिज्यूले पनि भन्नुभएको छ, हाम्रो संयुक्त रूपमा यो प्रयास इन्स्योर संस्थासँग र जसलाई चाहिँ फिनान्सियली प्राविधिक रूपमा पनि हेल्भितासले चाहिँ सहयोग गरेको छ। यो संयुक्त कार्यक्रमले हाम्रो यो क्षेत्रमा बनेपा, पनौती लगायत काभ्रे जिल्लामा रोजगारको खोजीमा रहेका र रोजगारी दिन खोजी गरिरहनुभएका र बिचमा समन्वय गर्न आफ्नो किसिमले भूमिका निर्वाह गरिरहनुभएका सङ्घ संस्था, व्यवसायी, उद्यमी तथा रोजगारदाताहरूलाई हामीले एकै ठाउँमा ल्याएर केही हुन्छ कि भन्ने प्रयास गरिरहेछौँ। मेरो भनाइको अर्थ एकै ठाउँमा ल्याएर रोजगार चाहनेलाई पनि र रोजगार दिनेलाई पनि दिलाउनेलाई पनि एकै ठाउँमा ल्याउँदाखेरि केही न केही हदसम्म सबैको उद्देश्य पुरा होला भन्ने हामीले आशा गरेर यो मेला गरिरहेको अवस्था छ र हामीले लिएको उद्देश्य आजको यो मेलाले पुरा गर्ने नै छ, यसमा म विश्वस्त पनि छु। र खास गरिकन यस्तो कार्यक्रमहरू एकचोटि, दुईचोटि, तिनचोटि गर्दैमा धेरै ठुलो उपलब्धि पनि नहोला। त्यसैले म अनुरोध पनि गर्न चाहन्छु आजका हाम्रा यो पार्टनर साथीहरूलाई, संस्थाहरूलाई यो कार्यक्रमहरूको निरन्तरता होस्, आउने दिनहरूमा पनि यो पुनः यो यस्तो कार्यक्रमहरू अझ ठुलो स्केलमा, ठुलो स्तरमा चाहिँ हामीले आयोजना गर्न सकौँ। यसको लागि बजेट पनि इन्स्योर परियोजना हेल्भितासलाई पनि म अनुरोध गर्न चाहन्छु। सामाजिक विकास मन्त्रालय मार्फत जति पनि कार्यक्रमहरू हाम्रो रोजगारीको लागि कार्यक्रमहरू हुनेछ, आउने दिनहरूमा पनि हुन्छ, त्यसमा पनि हाम्रो लागि चाहिँ सहयोगको हामीले आशा लिएका छौँ। यो पुरा हुनेछ त्यो पनि विश्वास गर्न चाहन्छु। सबै आफ्नो ढङ्गमा यहाँ आफ्ना रुचिका कुराहरू हेर्दै हुनुहुन्छ, त्यसैले बोल्नुभन्दा हामी पनि त्यसैतिर लाग्दा हुन्छ जस्तो लाग्छ र हामीले सक्ने हाम्रो ठाउँबाट हुने प्रयासहरू आउने दिनहरूमा पनि हामी गर्दै जानेछौँ। बनेपा र पनौती नगर दुईटा मिलेर योपटक यो सानो भए पनि एउटा सुरुवाती आयोजना भएको छ। अब आउने दिनमा योभन्दा अझ बृहत रूपमा यस्तो कार्यक्रमहरू हामी सञ्चालन गर्न अग्रसर हुनेछौँ भन्दै यो कार्यक्रमलाई सफल बनाउन सहयोग गर्नुहुने सम्पूर्ण सङ्घ संस्थाहरूप्रति आभार व्यक्त गर्दै उहाँहरू सबैलाई पुनः एकपटक धन्यवाद दिएर यो कार्यक्रम यहीँ समापन भएको म उद्घाटन कार्यक्रम समापन भएको जानकारी गराउन चाहन्छु। धन्यवाद। जय बनेपा, जय बनौटी।
हाम्रो फ्रिज बिग्रियो भने, हाम्रो प्रेसर कुकर बिग्रियो भने, हाम्रो ट्युबलाइट बिग्रियो भने पनि बनाउन सकिँदैन। त्यो हाम्रो शिक्षा प्रणालीको कमजोरी हो नि त। हो, त्यसले गर्दाखेरि अहिले चाहिँ त्यो प्राविधिक तथा व्यावसायिक शिक्षाको महत्त्व दिन प्रतिदिन बढ्दै गइरहेको छ। अब यसमा चाहिँ किन भन्दाखेरि अहिलेको बजारमा बढी माग छ। यदि त्यस्तो किसिमको यो शिक्षा पढ्यो भने त हामीले चाहिँ हाम्रो चाहिँ टेलिभिजन बिग्रियो भने, हाम्रो फ्रिज बिग्रियो भने, हाम्रो ट्युबलाइट बिग्रियो भने, हाम्रो चाहिँ मोबाइलहरू पनि यताउति त्यस सम्बन्धित केही न केही त नलेज हुन्छ नि। अहिले हामीले चाहिँ प्राविधिक तथा व्यावसायिक शिक्षाको महत्त्व बढी छ भन्न छ, होइन? अब यो चाहिँ स्वरोजगार तथा उद्यमशीलतामा प्रवेश गरी आत्मनिर्भर हुन सकिने हुन्छ यसमा। अनि व्यवहारिक तथा गएर वैदेशिक थाहा भयो है, किनकि यसले है हाम्रो घरमा भएका
तहका विद्यालयहरूमा नर्स सबै होइन हो। अब उहाँले कमाउने पैसा कति? नर्सले नर्मल्ली रूपमा भन्दाखेरि 12,000 देखि 22,000 भनिन्छ नि। त एउटा विद्यालयमा नर्सिङको लागि आउनु भएकोले भनिसके पछाडि तपाईँको चाहिँ नि अस्पतालतिर भयो भने त ओटी पनि हुन्छ होला नि त, क्लिनिकतिर भयो भने त कति बढी टाइम काम गर्यो त्यति बढी चाहिँ पैसा हुन्छ होला नि त। हो, त्यस कारणले गर्दा भाइ बहिनीहरू हामी के शिक्षक बन्ने, ल मानौ शिक्षक बन्न मन लाग्यो नि त। हो, शिक्षक बन्न के के गर्नुपर्छ, के पढ्नुपर्छ? हाम्रो विषयका संकायगत धारहरू भन्ने हुन्छ, संकायगत धारहरू भन्ने हुन्छ। जस्तै तपाईँको शिक्षा विषय लिएर पढ्ने कि, कानुन विषय लिएर पढ्ने कि, तपाईँ के विषय लिएर, विज्ञान विषय लिएर पढ्ने कि, होइन चिकित्सा विज्ञान लिएर पढ्ने कि, अथवा आइटीतर्फ तपाईँ जाने कि, होइन।
अनि अब पढाइमा निरन्तरता दियो। अब त्यो विद्यार्थीले चाहिँ के गर्यो, पढाइमा निरन्तरता दियो भने विषयवस्तुमा राम्रो ज्ञान हुन्छ।
म पनौती नगरपालिका बालुल्दार माध्यमिक विद्यालयको शिक्षक र आज वृत्ति खोजी सिजिटी टिचर सहजकर्ता भन्छ। यहाँ छनौट गर्छौँ। अब त्यो छनौट गरिसके पछाडि त्यसमा के के चाहिन्छ त, त्यसको बारेमा अध्ययन गरिन्छ।
त्यसको सबैभन्दा पहिलो क्षमता रहेछ है, बुझ्नु है ध्यान दिएर। रुचि र खुबी मिले पछाडि के बन्दो रहेछ? क्षमता, जुन चाहिँ 5वटा रहेछ हुन्छ भन्ने होइन रहेछ, कुनै अलिकति बढी होला, कुनै अलिकति कम होला। अब त्यसको आधारमा हामीले आफ्नो रुचि के हो, खुबी, क्षमता अनि वृत्ति बारेको विश्वास खोतल्नु पर्ने रहेछ कि। हामीले अरूको भनाइमा पछि दौडिनुभन्दा पनि वास्तविकता कुरो के हो त?
अहिले विद्यार्थी हुनुहुन्छ, तपाईँ एउटा निश्चित उद्देश्य लिएर अगाडि बढ्नुहोस्, तपाईँ सक्सेस बन्नुहुन्छ। अनि तपाईँको नेपालको शिक्षा प्रणालीको कुरा अलिकति हेर्नुहोस्। तपाईँ हुन्छ, एसई परीक्षा हुन्छ, त्यो एसई चाहिँ 9 कक्षादेखि प्राविधिक के अरे 5 वर्षसम्म लाग्छ, स्नातकोत्तर तह हुन्छ, विद्यावारिधि हुन्छ, महिना वा 24 महिनाको हुन्छ। त्यो एसई परीक्षा दिएपछि 18 महिनादेखि 24 महिनासम्मको स्नातक पढ्न आउन पाउनुहुन्छ। तपाईँ एसई परीक्षा दिनुहोस् अनि प्री डिप्लोमा गर्नुहोस् 18 महिनादेखि 24 महिनाको, अनि 3 वर्षको डिप्लोमा गर्नुहोस्। त्यति गरेर तपाईँ फेरि स्नातक तहमा पढ्न आउन पाउनुहुन्छ। त्यस कारण तपाईँले यो कुरा जान्नुपर्छ, सिक्नुपर्छ। त्यसलाई भन्छ प्राविधिक शिक्षा। अर्को व्यावसायिक तालिम भन्ने छ। व्यावसायिक तालिम भनेको चाहिँ जस्तै हाम्रो यो चाहिँ प्राविधिक शिक्षालयहरूले दिन्छ होइन, त्यो चाहिँ कस्तो भने तह 1 भन्ने हुन्छ, 1 वर्षको अनुभव वा एक तह छोटो अवधिको तालिम हुन्छ। तह 2 भन्ने हुन्छ, 3 वर्षको अनुभव, 9 महिने तालिम वा एक।
टिभीमा फुटबल हेर्दाखेरि मै भए पनि गोल गर्दै थिएँ भनेर भन्न थालेको होला, त्यो तिम्रो रुचि हो होइन? भनेपछि रुचि हुँदैमा हामीले कुनै पनि पेसा छान्नु हुँदैन। रुचि मात्र हुँदैमा हामीले कुनै पनि पेसा छान्नु हुँदैन। रुचि मात्र भएर पुग्दैन, खुबी पनि चाहिन्छ। खुबी भनेको कुनै पनि काम गर्न सक्ने क्षमता नै खुबी हो। तसर्थ हामीसँग कुनै पनि त्यसलाई विचार गरेर, त्यसलाई विश्लेषण गरेर मात्र हामीले वृत्ति गर्यो हो, आर्मी वृत्ति अपनायो, तर उसलाई मन छैन भने, रुचि छैन भने भविष्यमा उसले त्यो छोड्छ कि छोड्दैन? छोड्यो भने उसको समय नष्ट भयो, फेरि उसले आफ्नो मनपर्ने वृत्ति छान्नको लागि फेरि टाइम लाग्छ, फेरि पढ्नुपर्छ भनेपछि समय पनि नष्ट हुन्छ, त्यसले हामीहरूको आम्दानी पनि घटाउँदछ। हामी के गर्छौँ, मात्र आफूलाई मनपर्ने काम गर्न चाहन्छौँ। कसैले डाक्टर पढ्नुपर्छ, डाक्टर राम्रो हो भनिदियो, हामी अब डाक्टर पढ्ने भन्छौँ। जसको क्षमता नै छैन भने डाक्टर बनिन्छ? डाक्टर बनियो भने पनि।
अब त्यस्तै शिलालाई कम्प्युटरमा अति चाख लाग्छ र उनी कम्प्युटरको बारेमा कसैले बुझायो भने सजिलै बुझ्छ, सबै बुझे जस्तो त लाग्छ तर जिउनै मर्काउन आउँदैन। नाच्न त एकदमै मन लाग्छ अरे, तर चाहिँ के गर्न आउँदैन? के हो त यो?
भएको छ, तैपनि म यसलाई चाहिँ वान बाई वान पढिदिन्छु होइन। यहाँहरूले खुबी र रुचि के हो त्यसलाई डिफ्रेन्सिएट अथवा पहिचान गर्नुपर्ने हुन्छ है त। आफूलाई मनपर्ने काम चाहिँ के रहेछ त? रुचि रहेछ नै। त्यो बुट्टा आफूले उतार्न सक्छ, स्वेटरमा त्यो बुट्टा उतार्न आउँछ। What is that? खुबी रहेछ। त्यो कुरा मलाई मेसिन कसरी चल्छ भन्ने कुरा बुझ्न मन लाग्छ। यो कम्प्युटरले चाहिँ यो यस्तो यो काम गरेर हामीलाई यो आउटपुट कसरी दिएको होला भनेर हामीलाई एकदमै त्यसमा चाहिँ बुझ्न उत्सुक छु म भने that is के त? रुचि मात्र भयो। अब त्यो बुझ्न सक्छु सक्दिनँ होइन, त्यो चाहिँ परको कुरा भयो अथवा त्यो चाहिँ खुबीमा पर्ने कुरा भयो, त्यसैले यो चाहिँ रुचि भयो। त्यस्तै इन्दुलाई मोबाइल एकैछिन दियो भने उनी त्यसको कुरा धेरै बुझिसक्छिन् र मोबाइल कसरी चल्छ भन्ने कुरा जान्न उत्सुक पनि छिन्। What is that? दुवै हो, बोथ पनि हुनसक्छ। अघि मैले भने नि रुचि पनि छ, मलाई म्युजिक एकदमै, अब मेरो भोकल पनि छ राम्रो।
हामीले करियर चाहिँ सुनेका छौँ नि, छ कि छैन? करियर सुनेका छौँ है। करियर चाहिँ हामीले सुनेका छौँ। जतिखेर जसले पनि के भन्छ त, तिम्रो करियर के छ, तिम्रो करियर कसरी बनाउँछौ, के गर्दैछौ होइन, त्यही सोध्ने गर्नुहुन्छ। हो, हामी चाहिँ जब र करियरको बारेमा चाहिँ आज के रहेछ डिफ्रेन्ट भन्ने कुरा चाहिँ थाहा पाउँछौँ है त। है, जब जागिर भन्छौँ हो, काम, कुनै पनि श्रम पर्ने कामलाई चाहिँ हामी के भन्छौँ त, हामी कुनै पनि काम श्रम गऱ्यौँ भनेदेखि त्यसलाई काम भनिन्छ हो। त्यो काम गरे बापत हामीलाई पैसा आउन पनि सक्छ। जागिर खाइदिए हुन्थ्यो, मेरो जस्तो दुःख नगर्दै हुन्थ्यो भन्ने चाहिँ बुवा आमालाई त्यस्तो कन्सेप्ट परिरहेछ। र हामी चाहिँ यो जागिर भन्ने बित्तिकै के हुन्छ त, हाम्रो जागिर चाहिँ क्षमता अनुसारको नहुन पनि सक्छ होइन।
जस्तै म अहिले शिक्षक छु भन्ने कुरा हुन्छ, हेर्नुहोस् है, त्यसका म यो गरी छाड्छु भनेर अठोट लिने कुरा रहेछ क्या। त्यहाँ पढ्दै हुनुहुन्छ, तपाईँलाई कसरी सोध्न सक्छ, नानी तपाईँ भनेर कसरी सोध्न सक्नुहुन्छ? हामी फ्याट्टै भनिदिन्छौँ, म त डाक्टर बन्ने, म त नर्स बन्ने, म इन्जिनियर बन्छु, म वकिल बन्छु, म शिक्षक बन्छु, हामी फ्याट फ्याट भनिदिन्छौँ। तर डाक्टर बन्नको लागि के गर्नुपर्छ, त्यसको पहिला पूर्वाधार के के हुन्छ, अनि म त्यो शिक्षक बनिसके पछाडि म कहाँ पुग्छु?
स्लाइडमा प्रस्तुत गराइदिँदै हुनुहुन्छ, यहाँहरूले हेर्न सक्नुहुनेछ। जागिरलाई चाहिँ हामी श्रमको प्रयोग गरिएको क्रियाकलाप भनेर बुझ्ने गर्दछौँ। हामीले सोचेको, हामीले जति निरन्तरता दिन सक्यौँ, कन्टिन्युटी दिन सक्यौँ, अनि त्यसको बारेमा यो गरेर छोड्छु भनेर एउटा अठोट लिएर अगाडि बढ्छौँ, त्यो चाहिँ हाम्रो करियरको रूपमा जानेछ।
छोटो परिचयबाट म विषयवस्तु सुरु गर्ने अनुमति चाहन्छु। म ज्योति कुमार सापकोटा, मेरो विद्यालय श्रीराम माध्यमिक विद्यालय, प्रगति नगरपालिका वार्ड नम्बर 10 खोबासिन्दा अवस्थित छ। म पालिकामा यो विद्यालयमा वृत्ति मार्ग निर्देशन तालिमहरू सञ्चालन भइरहेका छन् र त्यही सन्दर्भमा वृत्ति के हो, जागिर के हो।
उद्योग वाणिज्य महासङ्घ, कला महासङ्घ लगायतको प्रतिनिधिहरू हुनुहुन्छ भने मैले एकमुष्ट रूपमा यहाँहरूलाई आसनको लागि हार्दिक अनुरोध गर्न चाहेँ। पत्रकार महासङ्घ काभ्रेका आदरणीय अध्यक्ष लगायत प्रतिनिधिज्यूहरू हुनुहुन्छ भने आसनको लागि म हार्दिक अनुरोध गर्दछु। विभिन्न शिक्षकका पेसागत
यो वृत्ति मार्गनिर्देशन तथा रोजगार मेला 2080 दुई दिने कार्यक्रमको हिजो सुरुवाती गरेका थियौँ। विभिन्न तह र तब्काकाबाट अर्थपूर्ण सहयोग प्राप्त भएको कारण हामीलाई विश्वास लागेको छ हाम्रो उद्देश्य अनुरूप यो दुई दिने वृत्ति मार्गनिर्देशन तथा यो व्यापार रोजगार मेला घरेलु तथा साना उद्योग महासङ्घ लगायत मैले थुप्रै अरू यहाँ देखेको छु, सबैको नाम लिँदा टाइम लाग्ला र यहाँ उपस्थित हुने सम्पूर्णहरूको सहयोगको कारण यो मेला सम्पन्न भएको छ र सफल भएको छ भन्ने हामीलाई लागेको छ। र हामीले मोटामोटी दुई दिनसम्म चलाएको यो वृत्ति मार्गनिर्देशन र यो रोजगार मेलामा मोटामोटी हामीले पनि सफल पुर्याउन उहाँहरूको ठुलो योगदान रहनेछ भन्ने मैले शुभकामना दिन चाहन्छु। त्यस्तै यस मेलामा 585जना व्यक्तित्वहरूले रोजगारीको लागि सिपको लागि सिप सिक्नको लागि आफूले फार्महरू भर्नुभएको छ। उहाँहरूले पनि चाँडै आफ्नो इच्छा अनुसारको, आफ्नो चाहना अनुसारको र बजारको माग अनुसारको तालिम प्राप्त गर्नुहुनेछ भन्ने कुरा म उहाँहरूलाई शुभकामना दिन चाहन्छु। त्यस्तैमा चाहिँ 829 जनाले मोटिभेसन पाउनुभएको छ। यसबाट उत्प्रेरित उत्प्रेरणा आफूलाई के गर्यो भने आफूलाई सफल गराउन सकिन्छ भन्ने उत्प्रेरणा उहाँहरूले प्राप्त गर्नुभएको छ। र यस डाटाबाट हामी के भन्न सक्छौँ भने यो दुई दिने मेला, यो दुई दिने कार्यक्रम हामीले सोचे अनुसार सफल भएको छ भन्ने मैले आशा र विश्वास लिएको छु। र यो उच्चतम सफलता प्राप्त गर्नको लागि जो जस सङ्घ संस्था, व्यापारी, उद्योगपति, प्राइभेट सङ्घ संस्था, विद्यालयहरू, सरकारी निकाय, गैर सरकारी निकाय, सामाजिक शैक्षिक सङ्घ संस्थाहरू, विभिन्न शिक्षकका सङ्घ संस्था, सङ्घ पेसागत सङ्घ सङ्गठनहरू लगायत उद्योग वाणिज्य सङ्घ, होटल सङ्घ, कम्प्युटर एसोसिएसन लगायत विभिन्न सङ्घ संस्थाले जुन किसिमको अहोरात्र खटेर विगत धेरै दिनदेखि खटेर आजको अवस्थासम्म यो कार्यक्रमलाई सफलता प्राप्त गर्नलाई जुन किसिमको योगदान दिनुभएको छ उहाँहरूको लागि यस नगरपालिका विशेष धन्यवाद दिन चाहन्छ।
बेहोरा सबैमा एउटै रहेको कुरा म यहाँहरूलाई जानकारी गराउँदै नेपाल बनेपा बहु इन्सियोर हेल्भिटास नेपाल बनेपा बहु प्राविधिक शिक्षालय Lung and tailoring centre Shri Shwetbara माध्यमिक विद्यालय Sejal doll house Prali Shri Kathmandu विश्वविद्यालय प्राविधिक तालिम केन्द्र श्री निसु टेलर्स श्री मा चण्डेश्वरी श्री बने श्रद्धेय व्यक्तित्वहरूबाट हामीलाई केही सुझावहरू प्राप्त भएको छ। यसै गरी हामीलाई साथ र सहयोग गर्नुहुने इन्फ्रासफ्ट सोलुसन प्राइभेट लिमिटेड, हामीलाई साथ र सहयोग पुर्याउनुहुने ह्यान्डिक्राफ्ट धुलीखेल इस्पात प्रभु लाइफ इन्सुरेन्स सूचनामा पनि हामीलाई साथ र सहयोग दिएर यो संस्था तथा व्यक्तित्वहरू यसै गरी आत्मबी रोजगार एन्ड मल्टिपर्पोज प्राली हुने गृह श्रमिक ब्रह्मायणी महिला academy, Shri Nepal national academy of culinary र हस्पिटालिटी म्यानेजमेन्ट, श्री सृजनशील जनशक्ति विकास तथा कृषि फार्म, श्री जम्बला कृषि, श्री इन्टरनेसनल प्राली, श्री अन्जुश्री सप्लायर्स, काठमाडौँ विश्वविद्यालय school of education, Shri good health care प्राली प्रतिनिधिलाई बुझिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। बनेपा उहाँहरूको प्रमाणपत्र हामी उपलब्ध गराउनेछौँ। यसै गरी जानकारी गराउन चाहन्छु र विशेष गरेर हाम्रो मूल आयोजक समिति, विभिन्न उपसमितिहरू, यस्तै गरी हामीलाई यहाँ हाम्रो सचिवालय सञ्चालन गर्नको लागि हल तथा कक्षा कोठाहरू उपलब्ध गराइदिनु हुने शिक्षा सदन माध्यमिक विद्यालय बनेपा नगरपालिका परिवारले जुन क्वेसन राख्नुभएको छ, स्वाभाविक रूपले यहाँहरूले राख्नुभएको प्रश्न हुन सक्छ अहिले देशको सबै खालका मिडियाहरूमा यही कुरा आएको हुनाले शब्द त्यस्तो चयन भएको हुनसक्छ। विशुद्ध रूपमा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, यो विशुद्ध रूपमा हामीले दुईवटा उद्देश्य मात्र लिएर कार्यक्रमको आयोजना गरेका हौँ। एउटा कक्षा 9 देखि 12 सम्म अध्ययन गर्ने र कलेज तहमा अध्ययन गर्ने भाइ बहिनीहरूलाई आफ्नो भविष्यको क्यारियर के हुन सक्छ, भविष्यमा कुन विषय पढ्दा आफूलाई रोजगारी सजिलै प्राप्त हुन सक्छ, तपाईँको इच्छा, तपाईँको रुचि र तपाईँको खुबीको बिचमा तालमेल मिलेको छ कि छैन, त्यो कुरा सँगसँगै मिलाएर जान सक्यौँ भने हाम्रो भविष्य उज्जवल हुन सक्छ, हाम्रो वृत्ति राम्रो हुन सक्छ र हाम्रो भविष्यको रोजगारी प्राप्तिको सम्भावनाहरू राम्रो हुन सक्छ भन्ने एउटा उद्देश्य थियो। त्यही उद्देश्य अनुसार हामीले कक्षा लिने काम गरेका थियौँ भने अर्को उद्देश्य भनेको मात्र हामीले रोजगारीको खोजीमा रहनुभएका, सिप सिक्नुभएका, सिप सिक्न चाहनुहुने युवा साथीहरूलाई यहाँ के कस्ता खालका तालिमहरू कुन कुन सङ्घ संस्थाहरूबाट उपलब्ध हुन सक्ने रहेछन् त्यो कुराको जानकारी गराउनु हाम्रो अर्को उद्देश्य थियो। यो अवसर, यो मेहनत।
सञ्चालन गरेका थियौँ र हामीलाई नै पनि यो के हो, कसरी कसरी सम्पन्न हुन्छ, हिजो उद्घाटन गरिराख्दा पनि के हुन्छ, कस्तो हुन्छ, कतिको आउनुहुन्छ यहाँ, कतिले के इनपुट हुन्छ भन्ने कुराहरू हामीलाई नै पहिलो पटक गरेको कारणले गर्दा धेरै कुराहरू अन्यलमा नै थियौँ। आज यो रेकर्डहरू अघि सरले यो समारोहको, यो मेलाको संयोजकले सुनाइराख्दाखेरि साँच्चै हामीले उद्देश्य राखे अनुसार, हामीले सोचे अनुसारको प्रगति भयो र यो मेला सफल भयो भन्ने मैले महसुस गरेको छु। अन the spot यहाँ 33 जनाले जब पाउनु भएको छ। हामीले सानो सङ्ख्यामा कसैले पाउनु हुनसक्छ, तर हाम्रो उद्देश्य अन the spot जब पाउनुहुन्छ भन्ने थिएन। तैपनि रोजगारदाता र रोजगारी खोजी हिँड्नेको बिचमा जम्का भेट भयो भने कहिलेकाहीँ त्यहाँ मिल्न सक्छ र हुन सक्छ, त्यो पनि सम्भावना छ भनेका थियौँ। 33 जना जबको खोजीमा हिँडिराख्नु भएको हरूले जागिरको पाउनु त्यो सबभन्दा ठुलो कुरो लाग्यो मलाई। र 17वटा संस्थाहरू जसले मेरो संस्थामा काम गर्ने मान्छे चाहिएको छ भनेर कामको खोजीमा हिँड्नु भएको थियो, उहाँहरूले पनि आफूलाई रोजगारदाताको रूपमा यहाँ प्रस्तुत गर्नुभएको छ। त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु यहाँहरूलाई। म उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। दुवै पालिकाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले रात दिन नभनी खटेर यो मेलालाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नको लागि सहयोग गर्नुभएको छ। धेरै धेरै हामी आभार व्यक्त गर्दछौँ। त्यसै गरी विभिन्न क्षेत्रबाट पत्रकार साथीहरूदेखि विभिन्न क्षेत्रबाट यसको प्रचार प्रसार गरेर र हरेक क्षेत्रमा सहयोग गरेर यो मेलालाई सम्पन्न गर्नको लागि सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी आफ्नो यहाँ स्टलहरू राखेर आफ्नो संस्थाको, आफ्नो सिपको जुन प्रचार प्रसार गर्नुभएको छ यहाँले सम्पूर्ण स्टल लाग्ने व्यक्तित्वहरूलाई पनि म दुवै पालिकाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। भोलिका दिनमा अझ तपाईँको व्यवसाय, तपाईँको सिप अझ प्रचार प्रसार भएको छ र अझ तपाईँको सिप निखारिँदै जान्छ जस्तो मलाई आभास भएको छ। अवश्य पनि हामी तपाईँहरू जस्ता उद्यमीहरूलाई कसरी सफल बनाउने भन्ने हाम्रो चिन्ता छ र भोलिका दिनमा तपाईँहरू जस्ता उद्यमीहरूलाई अगाडि बढाउनको लागि हामी स्थानीय सरकार जहिले पनि तत्पर नै छौँ। म यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। शिक्षा शाखा, पनौती शिक्षा शाखा र बनेपा नगरपालिकाको शिक्षा शाखालाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूले सम्पूर्ण कार्यक्रमको संयोजन गर्नुभएको छ र यो कार्यक्रमको व्यवस्थापन गर्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु र अन्त्यमा अझ हामीलाई यो मेला गर्न प्रोत्साहन गर्ने र आर्थिक रूपमा सहयोग गर्ने इन्स्योर परियोजनालाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। जुन कन्सेप्ट थियो यो बजार मेलाको, उहाँहरूले ल्याउनु भएको थियो यो कन्सेप्टलाई र आर्थिक रूपमा पनि हामीलाई दुवै पालिकालाई इन्स्योर परियोजनाले सहयोग गरेको छ र यो परियोजनालाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र अन्त्यमा यहाँहरू सम्पूर्ण यो मेलामा जतिजना आएर यो मेलाको अवलोकन गर्नुभयो, यो मेलामा जति भाइ बहिनीहरूले वृत्ति मार्ग निर्देशनको कक्षा लिनुभयो, सम्पूर्ण भाइ बहिनीहरूलाई र सम्पूर्ण यो रोजगार मेला अवलोकन गर्ने सम्पूर्ण व्यक्तिहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र अन्तमा भोलिका दिनमा पनि यो कार्यक्रमहरूलाई निरन्तरता दिने प्रतिबद्धता गर्दै म आजको हिजो र आज सम्पन्न